संस्थाबाट आएका 40 कतिजना छौँ हामी?
कतिजना हुनुहुन्छ?
40 जना जति।
ओहो, रमाइलो भएको छ है दाजु यहाँ।
एकदम रमाइलो छ। एकपल्ट हेऱ्यो, अरूलाई पनि ल्याउँ भन्ने अब इच्छा जागेर आयो।
अहिले अब भित्र जानु भएको छैन, तपाईँहरू यहीँ वेटिङमा हुनुहुन्छ।
हजुर, प्याकेज लिनु खोजेको, अनि प्याकेजमा अलिक नहोला जस्तो।
कता यता लिनुभयो टिकट?
लिएकै छैन, अब गिन्ती गरेर लिने।
हो, यतापट्टि जानुहोस् न, उतापट्टि पनि, उताबाट छिरे पनि एउटै हो होइन, यताबाट पनि अहिले
तर सकेसम्म अब एकाउन्ट गरेर चाहिँ अब प्याकेजमा दिनुहुन्छ कि दिनुहुन्न त्यो चाहिँ उहाँसँग सल्लाह।
सायद दिनुहुन्छ होला, यत्रो धेरै आउनु भएको रहेछ होइन। ज्येष्ठ नागरिकलाई लाग्दैन होइन।
हजुर।
हजुर के भन्नुभयो? टिकट यहाँ पनि काट्छ, यता यो ठाउँमा दुई ठाउँ काटिन्छ, जतै काटेर। सम्पूर्ण दर्शक महानुभावहरूलाई our brand online मिडियामा स्वागत छ। आजको चहलपहल सुरु भइसकेको छ। आज विशेष सार्वजनिक छुट्टी छ। आज छुट्टी भएको कारण हामी यहाँ चहलपहल देखिरहेछौँ पर्यटकहरू। आज विशेष दिन प्रजातन्त्र दिवसको अवसरमा छुट्टी छ। विशेष सार्वजनिक छुट्टीको दिन यो पार्कमा भिडभाड लाग्ने गर्दछ। आज पनि सुरु भइसकेको छ। अब अहिले ल यहाँनिर श्रम संस्कृति स्तम्भ निर्माण कार्य भइरहेको छ, ढलाइ गरिरहनु भएको छ मुनि प्लाइ लगाएर। यतापट्टि एसडिबी समूहहरू हुनुहुन्छ, यतापट्टि यस्तो छ दर्शक महानुभावहरू एसडिबी। यहाँ चाहिँ हाम्रो खतरा भाइ फोटोग्राफर होइन, हातमा यसरी फोटो बोकेर क्यामेरा बोकेर लजाउँछ कि क्या, माथि लानु माथि लान्छ फ्रेम, तल जानु तल जान्छ, के हो यस्तो
होइन, यता दिनुपर्छ नगरपालिका।
खतरा मान्छे जस फोटो खिच्छ यहाँनिर। यता चन्द्र स्याम्पाङ राई भ्लग पनि छ, उहाँको पनि सब्सक्राइब गरिदिनु होला होइन कि छैन पो?
हो हजुर, छ एकदम छ।
चन्द्र स्याम्पाङ भ्लग,
साम्पाङ हौ अगाडि।
ए स्याम्पाङ चन्द्र भ्लग हो।
त्यस्तै लाग्यो।
ल उहाँको पनि सब्सक्राइब गरिदिनु होला युट्युब च्यानलमा सर्च गरेर। यति राम्रो गार्डन बनाउने मान्छे चाहिँ उहाँ नै हो, उहाँको पनि च्यानल छ, सपोर्ट गर्नु होला। र गुलाबको फुलहरू विभिन्न कलरको गुलाबका फुलहरू फुलिरहेछ। यतापट्टि पर्यटकहरू रमाइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ, फोटो खिचिरहनु भएको छ। साँच्चै गजबको यो पार्क बनिएको छ, हेर्नु सक्नुहुनेछ, रमाइलो। विशेष यो श्रम संस्कृति पार्कको यो रोज गार्डन, यस्तो ठुलो एउटा हामी रोज देख्न सक्छौँ। निकै ठुल्ठुलो रोजहरू फुलेको छ, हेर्नु होला। यहाँ बिचमा एसडिबी स्वतन्त्र दिदीबहिनी समूह उहाँहरूको नामाकरण गरिएको छ। विशेष उहाँहरूले नै यो गार्डन बनाउनु भएको। हिँड्ने बाटोभन्दा माथि र भित्र नपसिदिनु होला भन्नुभएको छ। यो सूचना बोर्डहरू हेर्नु सक्नुहुनेछ। यो गुलाबको फुल यतापट्टि हेर्नु होला, बाफ्रे गजबको यो रोज हामी देख्न सक्छौँ। वरिपरि रोजको फुल फुलिरहेछ। यो वाटर फाउन्टेन अहिले चाहिँ चालु छैन। विशेष 2 घन्टा यसको अवधि हो। 2 घन्टापछि ठ्याक्कै 10 मिनट रेस्ट टाइम हो यसको। मोटरहरू तात्तिने भएकोले 10 मिनट चाहिँ रेस्ट टाइम, त्यसपछि फेरि सुचारू हुनेछ। ठ्याक्कै यसको मोटर चाहिँ यहाँ यो मुनि कालो भाग देख्नु भएको छ, यहाँ मुनि मोटर पानीमा छ, वाटर प्रुफमा पानीमै हालिन्छ।
पछिल्लो समय धरानमा अलिकति चिसोलाई हामीले बिदा गरिसकेका छौँ, अलिकति गर्मी गर्मी फिल आइरहेछ। आज पनि यहाँनिर हामी हल्का गर्मी गर्मी जस्तो लागिरहेछ। ल यस्तो छ यो पहेँलो गुलाबको फुल।
यति गइसक्यो? ऊ पर। ए हामी चाहिँ त्यसलाई पर्खेको त।
यो मितेरी पुल हो। विशेष गरी लाहुरे मामाहरूको यहाँ पनि निकै ठुलो सहयोग छ। यस्तो रमाइलो छ, तपाईँहरू पनि पक्कै पनि आउन सक्नुहुनेछ। यो श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको यो पार्क हो। दर्शक महानुभावहरू, प्रत्येक दिन जसो यो क्षेत्रमा पर्यटकहरू आउने जाने हामी देख्न सक्छौँ र उहाँहरू निकै रमाइरहनु भएको छ यो पार्कमा। विशेष गरी रोज गार्डन, रक गार्डन र श्रमदान चौतारी, आरा धरान यति तिनवटा चारवटा चाहिँ सम्पन्न भएर धरान उपमहानगरपालिकालाई हस्तान्तरण भइसकेको यो पार्क गजबको बनिएको छ। श्रमदान चौतारी चाहिँ अब केही समयमा यो पनि वैशाखमा, लगभग वैशाखभरिमा धरान उपमहानगरपालिकालाई हस्तान्तरण हुँदैछ। र उतापट्टि तपाईँको गोर्खा चौतारी पनि वैशाखभित्र सम्पन्न गर्ने योजनाको साथ काम धमाधम भइरहेको छ। पारिपट्टि विशेष गरी केटाकेटीहरूलाई खेल्ने यो चिल्ड्रेन पार्क पनि भएको कारणले निकै केटाकेटीहरू रमाउनुहुन्छ सो क्षेत्रमा। बुढा सुब्बाको एउटा मन्दिर पनि त्यहाँ स्थापना गरिएको छ। यो ठुलो धरान लेखिएकोले राम्रो सो दिएको छ। जस्तै यहाँनिर नेपालको राष्ट्रिय झन्डा फरफराइरहेको हामी देख्न सक्छौँ, केटाकेटीहरू रमाइरहेको हामी देख्न सक्छौँ। यो मितेरी पुलमा पर्यटकहरू आउने जाने क्रम यो अहिले बन्द चाहिँ 10 मिनट पुगेपछि यसरी सुचारू आफै हुने गर्दछ। यो चाहिँ अर्को सिस्टम। फुलहरू फुलिरहेको छ। यतापट्टि कस्तो मजाको बगानबेली हेर्न सक्नुहुनेछ। त्यस्तो छ यतापट्टि यसरी रमाइलो छ फोटो खिच्ने, भिडियो बनाउने। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू यस क्षेत्रमा रमाउनुहुन्छ, आउनुहुन्छ। र यो फुल गुलाबको फुल अब केही समय मात्रै रहने गर्दछ। यो तपाईँहरू पनि आउन सक्नुहुनेछ फोटो खिच्नलाई।
सारिहाल्छ नि।
यता चाहिँ टिकट काउन्टर, यो टिकट काउन्टरमा विशेष गरी पारिपट्टि काटेर आउँदा पनि भयो अथवा यतै काट्दा पनि भयो। ल flower
Hello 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 uncle, mic testing, hello hello.
सन्ध्याको पछाडि पछाडि हिँड न।
फ्लावर ब्रिज निकै नै पर्यटकहरूले रुचाइएको यो फ्लावर ब्रिज पनि पर्दछ। यो विशेष बगान बेलीले गजबको सो दिएको छ दर्शक महानुभावहरू। र यतापट्टि यो सर्दो खोला, यो साल पानी अझै पनि हामी खोलामा बगिरहेको देख्न सक्छौँ यो सर्दो खोलामा। नभए प्रायःजसो यो ठाउँमा पानी सुक्खा नै भइसकेको अवस्था हुन्थ्यो भने यो साल अलिकति पानीको पनि स्रोत बढेको हो कि जस्तो हामीले अनुमान गरिरहेछौँ। किनभने यहाँ यो ठाउँ यो जति पनि माथि देखिरहनु भएको छ बृहत रूपमा यहाँनिर श्रमदान मार्फत बिरुवाहरू रोपिएको हुर्किँदैछ। सो कारणले पनि यहाँनिर पानीको स्रोत अलिकति बढेको जस्तो अनुभव हामी गरिरहेछौँ। र यस्तो छ दर्शक महानुभावहरू, पनि तपाईँहरू यो धरानको श्रम संस्कृति पार्कमा आउन सक्नुहुनेछ। यहाँ तल्लो भेग पनि देखाइरहेको छु तपाईँहरूले, पानी यसरी बगिरहेछ। नभए फागुन सम्ममा पुरै यो खोलाहरू सुक्ने गर्दथ्यो। अहिले यो साल हामी खोला बगिरहेको हामी देख्न सक्छौँ। अझै पनि यो अबको 2-4 वर्षमा यो ठाउँमा मजाले बिरुवाहरू हुर्क्यो भने पक्कै पनि पानीको स्रोत अझै बढ्ने अनुमान गर्न सक्छौँ। यो दर्शक महानुभावहरू, पर्यटकहरू रमाइरहनु भएको छ, जारी छ। आज विशेष भनिसकेको छु सार्वजनिक छुट्टी, यो प्रजातन्त्र दिवसको अवसरमा विशेष नेपालभरि सार्वजनिक छुट्टी गरिएको छ। हेर्न सक्नुहुनेछ भिडभाड, पर्यटकहरू उहाँहरू गरि नै रहनु भएको छ, उहाँहरू रमाइरहनु भएको छ। निकै धेरै सङ्ख्यामा हामी यहाँ पर्यटकहरू देखिरहेछौँ।
अब सकियो।
यति नै होला हौ। अब
छ तपाईँभन्दा हिँड्न नसक्ने छ अरू।
हामी झन् हिँड्न नसक्ने खालको। हेलो, यता हौ।
अनि कहाँबाट आउनुभयो यत्रो ग्रुपै तपाईँहरू
केराबारीबाट
सबै?
हजुर,
के घुम्न आउनुभयो कि के टोलै उठेर आउनुभयो कि क्या?
घुम्नलाई
कतिजना आउनु भएको छ?
यहाँ 70जना लगभग होला।
संस्थाबाट हो?
प्याकेजमा दिन्छ कि भनेको टिकट दिएला आशा छैन, लगभग त्यस्तै होला।
70जना केराबारी। ओहो, बसै रिजर्भ गर्नुभयो।
बसेर
कतिवटा ल्याउनु भएको छ?
त्यो एउटा छ, अनि मोटरसाइकलहरू छ।
हो?
हजुर,
विशेष यही ठाउँ किन रोज्नुभयो तपाईँहरूले?
यहाँको विशेषता भनेको त अब नेपालमा मात्रै नभएर अब विश्वभरि फैलिएको अब चर्चा, विशेष गरेर यहाँ भनेको अब हाम्रो धरानको मेयर नै एकदम भगवान् जस्तो भएर होला उहाँले गरेको, उहाँको नेतृत्वमा गरेको श्रम संस्कृति पार्कहरू चाहिँ
यहीँ आउनुभएछ। पहिला पनि आउनु भएको थियो तपाईँहरू?
पहिला एकचोटि आएको थिएँ, मलाई मन परेर फेरि उठाएर ल्याएको।
ओहो, हजुरको शुभ नाम?
मेरो पूर्णबहादुर राई,
तपाईँ चाहिँ के हुनुहुन्छ संस्थाको?
संस्थाको किराँत राई आयोगको अध्यक्ष, पालिका स्तरको।
अध्यक्ष हुनुहुन्छ। भनेपछि आज 70-80 जनालाई लिएर आउनु भएको छ देखाउनलाई।
देखाउन
श्रमदानमा पनि आउनु भएको छ होला तपाईँ? छैन?
श्रमदानमा कति चाहिँ आएको छ, कति आएको छैन।
हो, नभए प्राय केराबारी यता पूर्वबाट झापा दमकबाट आइबस्नुहुन्छ।
आउने जमर्को चाहिँ गर्दैछौँ, यसरी फेरि मिलेछ भने। हजुर चाहिँ कुन मिडिया हो कि के कुन?
मिडिया हजुर। अझ म यसो यहाँनिर है तपाईँहरू देखेँ ग्रुपै है, यो सबै टोली तपाईँहरूकै हो?
हजुर हाम्रो यहाँ बस्ने
आहा, उहाँहरू चाहिँ फाल्टै हो फेरि?
हामी फाल्टै, हामी चाहिँ मोरङ उर्लाबारी।
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ? तपाईँहरू पनि ग्रुपै आउनु भएको छ संस्थाबाट?
सबै उर्लाबारीबाट। संस्थाबाट आएका 40 कतिजना छौँ हामी? 40
कतिजना हुनुहुन्छ?
40जना जति।
ओहो, रमाइलो भएको छ है दाजु यहाँ।
एकदम रमाइलो छ। एकपल्ट हेऱ्यो, अरूलाई पनि ल्याउँ भन्ने अब इच्छा जागेर आयो।
अहिले अब भित्र जानु भएको छैन तपाईँहरू, यहीँ वेटिङमा हुनुहुन्छ।
हजुर, प्याकेज लिनु खोजेको, अनि प्याकेजमा अलिक नहोला जस्तो
कता यता लिनुभयो टिकट?
लिएकै छैन, अब गिन्ती गरेर लिने।
हो, यतापट्टि जानुहोस् न, उतापट्टि पनि, उताबाट छिरे पनि एउटै हो होइन, यताबाट पनि अहिले
हजुर, तर सकेसम्म अब एकाउन्ट गरेर चाहिँ अब प्याकेजमा दिनुहुन्छ कि दिनुहुन्न त्यो चाहिँ उहाँसँग सल्लाह।
सायद दिनुहुन्छ होला, यत्रो धेरै आउनु भएको रहेछ होइन। ज्येष्ठ नागरिकलाई लाग्दैन होइन।
हजुर,
हजुर के भन्नुभयो? टिकट यहाँ पनि काट्छ, यता यो ठाउँमा दुई ठाउँ काटिन्छ।
जतै काटेर छिर्दा पनि भयो, 35 रुपियाँ पर व्यक्ति।
ग्रुपमा काट्नुहुन्छ होला नि।
हजुर। ल ल, उहाँहरू चाहिँ विशेष केराबारीबाट आउनु भएको छ। अगाडिको टोली, दुई टोली अगाडिको चाहिँ उर्लाबारीबाट आउनु भयो भन्ने कुरा।
छिर्ने उर्लाबारीबाट हामी चाहिँ केराबारी।
केराबारी आउँदै हुनुहुन्छ।
हजुर
अब कस्तो लाग्यो भनेर म भरै सोध्नेछु तपाईँहरूलाई घुमिसकेर होइन।
हुन्छ।
पहिला पनि आउनु भएको थियो तपाईँहरू?
म चाहिँ आएको
ए भनेपछि थाहा छ तपाईँलाई।
कतिपय बनेको थिएन होला, त्यो चाहिँ थाहा छैन।
कति महिना अगाडि आउनुभयो?
लगभग वर्ष दिन भयो होला।
वर्ष दिन भनेपछि यहाँ टोटल्ली चेन्ज।
योहरू चाहिँ यता चाहिँ थिएन, त्योहरू चाहिँ थियो, त्यो माथि धरान।
हजुर हजुर। ल, यहाँ फोटो खिच्ने सुविधा पनि छ। ल,
ल है, फोटो खिचेर अहिलेको अहिले निस्किन्छ है।
अहिलेको अहिले हो त, मलाई थाहा रहेछ। ल, हेर्नु सक्नुहुनेछ।
यता कता कता हुनुहुन्छ हौ राम्री राम्री चेलीबेटीहरू, यता हेरौँ है।
यहाँ भ्लग पनि आयो है। ल, म पनि आएँ।
ल है, आउनुभयो।
ल, के छ तपाईँको भनिदिनुहोस् च्यानल?
यो मेरो होइन, मामाको हो।
मामाको हो?
हजुर,
ए ल, म पनि सब्सक्राइब गरिदिएँ।
फोटो पनि खिचौँ है गाइजहरू आउँदाखेरि, तर म चाहिँ नखिच्ने होइन मिमी।
आज दुईटा संस्था एकैसाथ आउनु भएको छ यहाँनिर।
होइन, यस्तो हामी अलि अगाडि छिरेको थियौँ, उहाँहरू हाम्रो पछाडि हुनुहुन्थ्यो, अनि त्यस्तै
तपाईँहरू सबै केराबारी?
हामी केराबारी।
तपाईँको मिडियाको नाम के अरे?
Our Dharan online media.
Our Dharan online media.
Online media.
कत्रो धेरै हौ।
कस्तो लामो भयो होइन?
अलिक थोर गर।
ल हस्, हुन्छ, ओके।
आर्जु भन्ने मान्छे कहाँ गयो? छिटो आइज। कस्तो ए अर्को देमा पनि हुनुहुन्छ यहाँ, साइली देमा, यहाँ काइली देमा, अनि म यहाँ।
ल, सबै आफन्तै आफन्त। ल, पछिल्लो समय यसरी धेरै टाढाबाट पर्यटकहरू ग्रुपमा संस्था टिएलओ हुँदै आइपुग्नुहुन्छ घुमघाम गर्नलाई। आज विशेष दुईटा टोली आउनु भएको छ, उर्लाबारी को टोली र यो केराबारीको टोली, दुई टोली हामी देखिरहेछौँ। उहाँहरू घुम्नलाई जाँदै हुनुहुन्छ मासतिर। म पनि उहाँहरूसँगै माथिसम्म जानेछु। ल ल हस् मामा। यस्तो छ। विशेष गरी यो श्रम संस्कृति पार्क श्रमदान मार्फत बनिएको हो। पर्यटकहरूको भरिभराउ यहाँ देख्न सक्नुहुनेछ। फर्किने टोली, जाने टोली र फर्किने टोली। यो बाटो अलिकति इन्टरलक लाउनु पर्ने अवस्था देखिरहेछौँ हामी। यो श्रम संस्कृति पार्क प्रवेशद्वार गेट, टिकट काट्नलाई उहाँहरू बस्नु भएको छ। यो विशेष गरी श्रमदान चौतारी निकै गजबको यो पार्क बनिया छ, हेर्नु सक्नुहुनेछ। यो ढाकरे।
माथिको पुरै निकाल न, कसरी पुरै निकाल, तपाईँको जहाँदेखि बसेको छ त्यति सबै आउँछ कि।
ल।
अब यसलाई संरक्षण गर्यो भने चाहिँ
ढाकर बोक्यो हाम्रो बाजे पुर्खाहरूले बोके, हामी त बोकिनौँ।
हामी त बोक्यौँ नि हौ, यो बाटो पनि बोकेर हिँडेको।
ए बोक्नुभयो तपाईँहरूले?
हजुर।
ल ठ्याक्कै है, तपाईँहरू जस्तै उभिरहेछ त्यहाँ ढाकरेहरू।
यो 30 मनको भारी चाहिँ के छ र यहाँ?
ल यो ढाकरेको मूर्ति निकै पर्यटकहरूले मन पराउनु भएको छ।
बिचरा थाकेर अडिराखेको रहेछ।
हो नि, तोकमाकले बिसाइरहेछ।
कहिले पनि
ल भिडभाड
नुनको बोरा बोकेछ,
लै लै है, मन पर याद आयो होला होइन पहिला
कति राम्रो। हजुर, अनि उहिले हामीले यसरी बोकेर हिँड्थ्यौँ।
बोक्नुभयो तपाईँले? ल भिडभाड
नुनको बोरा बोकेछ,
लै लै है, मन पर याद आयो होला होइन पहिला
कति राम्रो। हजुर, अनि उहिले हामीले यसरी बोकेर हिँड्थ्यौँ।
बोक्नुभयो तपाईँले?
आमै यस्तो ढाक्रे डोको कति बोकेर हिँडेको नि, अहिले पो यहाँनिर।
है नुनको बोरा, पहिला त नुन पनि अर्को पाउँथ्यो होइन, ढिके नुन अहिले।
हजुर, पहिला त यत्र डल्लो नुन पो
त्यस्तै याद आयो अहिले ठ्याक्कै यो देखेर।
याद आयो देख्दाखेरि।
म खिचिदिन्छु नानीलाई।
तल थुन्से बोक्ने रहेछ, यहाँ ढाक्रे बोक्ने।
ढाकर बोक्ने रहेछ।
दिदी भाइ।
यहाँ ढाक्रेको छेउछाउमा बस उतापट्टि पिसाको छ नि, यहाँ बोक्नु पऱ्यो नि टाउकोमा।
पालो पालो फोटो खिचिरहनु भएको छ उहाँहरू।
म त टिप्दिनँ यो ढाकर भएकोमा त फेरि त्यस्तै हुन्छ, कष्ट पर्छ। आउनु उयो बाजे।
ल यस्तै छ है दर्शक महानुभावहरू, यो श्रमदान चौतारी, विशेष गरी यो ढाकर बोकिएको यो मूर्ति निकै सुन्दर बनिएको छ र धेरैले रुचाउनु भएको यो श्रमदान चौतारी हो दर्शक महानुभावहरू।
खै फेर्न छोटो।